साथीभाइहरू नमस्ते। अब चाहिँ मेरो भ्लग सुरु भयो, साइकल भ्लग जाँदैछु म अब। हेर्नुहोस् साथीहरू यस्तो छ हाम्रो कम्पनी अगाडि चाहिँ, त्यो मेरो कम्पनी हो। पुरा गुराँसको फुलहरू फुलिरहेको छ। यो चाहिँ पार्क हो, फुटबल खेल्ने ग्राउन्डहरू, बस्ने सस्ने सबै छ यहाँ। हेर्नुहोस्, म चाहिँ आफ्नो सानो पुचुङ्ग साधनमा हिँडिरहेको छु। हेर्नु साथीहरू, म तपाईँहरूलाई देखाउँछु, धैर्य गरेर हेर्नु होला। यहाँ बस्ने ठाउँहरू राखिदिएको छ ठाउँ ठाउँमा। हरियो परियो छ, एकदम रमणीय। अहिले अलिक गर्मीको हल्का मौसम बढ्दैछ, त्यो भएर मान्छेहरू त्यति आएको छैन। यो चाहिँ बाथरुम हो। यहाँको बाथरुम अर्थात् टोयलेट चाहिँ एकदम सफा हुन्छ, फाइभ स्टार होटलको जस्तै। यहाँ सिसिटिभी क्यामेरा राखिदिएको छ। यहीँ यो चाहिँ फुटबल ग्राउन्ड हो। अलिक गर्मी मान्छे धेरै भएको कारणले गर्दा, के अरे गर्मी धेरै भएको कारणले गर्दा चाहिँ त्यति मान्छे अलिक खेल्न आउँछ, अलिक बेलुका बेलुका आउँछ। हेर्नुहोस्, यहीँ सार्वजनिक स्थलतिर सेनिटाइजरहरू राखिदिएको हुन्छ। यहीँ बसेर हेर्ने ठाउँ छ, एकदम राम्रो छ। उता चाहिँ मान्छेहरू हातले खेल्ने, के अरे खुट्टाले खेल्ने भलिबल भन्दा त्यसलाई छोक्को भन्छ कोरियामा, त्यो खेल्दैछ। हस् त भाइ, अब यहाँभित्र चाहिँ जान अलिक दिँदैन, सिसी क्यामेराहरू हुन्छ साइकल लिएर, त्यही कारणले यहीँबाट मैले हजुरहरूलाई देखाएको छु। हस्, अब म निस्किन्छु। अहिले भलिबल खेल्दै थिएँ, त्यसलाई भलिबल पनि खेल्न मिल्छ, खुट्टाको अनि तल नेट राखेर त्यो चाहिँ फेरि खुट्टाको पनि खेल्न मिल्छ। तपाईँहरूलाई म देखाउँछु। अब फेरि म उता यसो खाजासाजा किन्नलाई जाँदैछु। टोयलेट हो यो चाहिँ, सार्वजनिक टोयलेट। हेर्नु, यो जेन्ट्सको उयो निलो भएको, यो रातो चाहिँ लेडिज हो। छेउको अफिस हो। यो टक्क राखिदिएको छ, जानु होला। यो चाहिँ साइकल चलाइरहेको छु भने त्यो चाहिँ क्यामेरा समातिरहेको छु साथीहरू। हेर्नु साथीहरू, क्यामेरामा चाहिँ बिस्तारै बिस्तारै टक्क राखिदिएको छ। हरियो परियोहरू सानो पानीको व्यवस्था गरेको हुन्छ। साइकल छेउमा छेउमा कम्पनी छ यो। हेर्नुहोस्, यहाँ सानो सानो यहाँको सिसिटिभी क्यामेराहरू राख्छ पुरै। यो चाहिँ मेरो कम्पनी ठाउँ हो। हेर्नु होला साथीहरू। ठाउँ यो साइकल स्ट्यान्ड साइकल राख्ने ठाउँ यो हो। यसो फेनिजमतिर जान्छु। फेनिजम भनेको चाहिँ मार्ट, सानो मार्टहरू, सिउ भन्नेमा जान्छु म। तपाईँहरूलाई फेरि देखाउँदै लानेछु, हेर्दै जानु होला। एकदम अहिले गर्मी बढेछ, हेर्नु, चौडा बौडा छ ठाउँ हरियो सिउ आइपुग्यो। अहिले किन त्यो हो, 24 घन्टा खोल्छ। अब यहाँ जान्छु म। यहाँ गएर चाहिँ यसो अलिकति खाजा ड्रिङ्क्सहरू किन्छु, हेर्दै जानु होला है त साथीहरू। म छिरेँ, यहाँ किन्छु। यसो नमस्कार गऱ्यो। अब के लिउँ खाजा भने यहाँ बास्केट लिएँ, अब के लिउँ, अब स्यान्डविच लिनु पर्ला। स्यान्डविच कुन मिठो हुन्छ, अन्डा भएको स्यान्डविच लिनु पर्ला।
लिएर अब एउटा ड्रिङ्क्स लिन्छु। साथीहरू यस्तै राखेको हुन्छ। एउटा ड्रिङ्क्स के लिउँ भने एउटा कोक लिउँ होला। कोक यहाँ त कोकहरू यस्तोमा हुन्छ है। कोक भनेको नेपालकै मिठो के बोतलमा चट्ट भएको। एउटा कोक लिएँ मैले। यहाँ यति भए पुग्छ। अहिले फेरि फर्किनुपर्छ। यहाँ बसी खाने ठाउँ पनि छ। यहाँनिर के लिनु पर्ला, अरू के लिन छ, अरू पर्दैन। म पैसा तिर्छु, यहाँ काउन्टरमा राख्छु, पैसा दिन्छु, यसो निकाल्छु। यहाँ कार्डबाट देखाइन्छ चल्छ। 얼마요?
7,500원이요?
ए ब्यागमा राख्छु यो। ए यो त टोटाउँछु होला म टक्क। अब 30 सेकेन्ड यहाँ छ, ह्यामबर्गर 30 मिनट 30 सेकेन्ड जति चलाइहाल्छ भनेको छ। म 40 सेकेन्ड जति चलाउँछु। हेर्नुहोस् यहाँ राख्छु साई पछाडिपट्टि साथी हो। टक्क पछाडि बस्यो। अब आरामले यसो गऱ्यो भने अलिक पसिनाहरू आउँदैन, थाकिँदैन। अब लागेँ म बाटो हुँदै ऊ पर जान्छु। ए मेरो पहिला गाइस मैले यहाँ सपिङ गरिसकेँ अलिकति खाना। अझ म आफ्नो गन्तव्यतिर लाग्छु, म तपाईँहरूलाई देखाउँछु। हेर्नु होला, आजको फुल सिजन लगभग चलिरहेछ। अझ अलिक अब घट्यो क्या अरे, अलिक सुक्दै गएको छ यिनीहरू। यो बाटो छेउछेउमा रुखहरू राखेको छ, गाडी हिँड्ने ठाउँ यो चाहिँ टक्क। साथीहरू हेर्नु होला, म फेरि तपाईँहरूलाई एकछिनपछि देखाउँछु। हेलो गाइस, अहिले चाहिँ मैले मास्क खोलेको छु, यो मास्क यहाँ राखेको छु हिँड्दैछ म यसरी। हेर्नु होला, यसरी पुरा तराई जस्तो छ हेर्नु त, देख्नु भइरहेको होला नि। पुरा यो प्लानिङ हुँदैछ, अस्तिसम्म यो थिएन, सडकहरू बनाउँदैछ है चट्ट। कम्पनी हो छेउछेउमा। यहाँ चाहिँ रनिङ गर्ने ठाउँहरू बिहान बिहान टक्क।
साधनमा जाँदैछु। ब्याग छ मेरो, यही हेर्नु होला साथीहरू, देख्नुभयो कि भएन। म जाँदैछु, एक हातले साइकल कुदाउँदै एक हातले क्यामेरा खिच्दैछु। हेर्दै जानु होला, म तपाईँहरूलाई अझै पनि देखाउँछु रमाइलो रमाइलो ठाउँहरू। साथीहरू साथमा रहनु होला, हेर्दै जानु होला।
पुरै जङ्गलै जङ्गल छ भने भोलि पुरा।
हेर्नु चट्ट पार्कहरू, बस्ने ठाउँ, त्यो टोइलेट हो। म एकछिन रेस्ट गर्छु साथीहरू। म टोइलेट जान्छु पिसाब फेर्नुको लागि। हेर्नु टोइलेट पनि तपाईँलाई देखाउँछु, किन मान्नुलाई यति सफा छ यहाँ हेर्नु। है साउन्ड आइरहेको छ यहाँबाट, ह्याप्पी साउन्ड। यो सार्वजनिक टोइलेट हो पार्कको, हेर्नु त अनि कति सफा छ है गाइस। हेर्नु यहीँ साबुन हो यो सेनिटाइजर, हात धुने साबुन झोल हो यो झोल। हेर्नु कति सफा छ एकदम। यो सूचनाहरू पनि टाँगेको छ। अब चाहिँ म सर्ट टोइलेट गर्छु साथीहरू। म चाहिँ बाहिर निस्केँ। हेर्नु यही मेरो टक्क साधन, मास्क मैले बाहिर फुकालेको छु। हेर्नु यसलाई राखेको थिएँ, के भन्छ यहाँ चट्ट। हेर्नु
सकेको छैन साथी हो, यात्राको क्रम जारी छ। हेर्दै यसरी
यात्रा जारी गरौँ।
।
ए साइकल कट्ने त रहेछ नि, डराइ त्यो पनि लड्यो नि फेरि। निकै देखिन्छ। यस्तो बाटोमा यस्तो मेरो साथी आएको यहाँ गाडी छ, कहाँ रहेछ, कहाँ पुगिन्छ मलाई नै थाहा छैन। जाँदैछु साथी हो, हेर्दै आम्मामा गफ खेल्ने ठाउँ रहेछ। गफ विश्वकै महँगो खेलमा पर्छ, धनी धनीहरूले मात्रै खेल्छ साथीहरू, हजुरहरूलाई पनि थाहा नै होला। टक्क मैले अब के भन्नु र, कहिले कहाँ कहाँ पुगिन्छ, कता जान्छु भन्ने सोचिरहेको छु, हेर्दै जाउँ। यति पनि मान्छे सानोतिनो त्यहाँ बसेर खान्छु साथीहरू। थाकियो साइकल हिँड्दा हिँड्दा पम्पै दुख्यो, पम्प भरिको भागै दुख्यो साथीहरू। टक्क त्यहाँ जान्छु, पहिला स्यान्डविच खान्छु। यहाँ राखेँ पहिला टक्क कोक, पानी पनि छ यहाँ मैले।
यो रुमबाट लिएर आएको स्यान्डविच छ। पहिला बर्गर खानु पर्यो, बर्गर सेलाएको थियो कि दाँत पारेर बर्गर त्यहाँभित्र हो चाहिँ म खान्छु, थाक्यो। हेर्नु साथीहरू,
साथीहरू।
यो चाहिँ मेरो खाजा छ, उता छ मेरो सहयात्री यात्राको साथी। अब टक्क म चाहिँ खाजा खान्छु। कोक छ, स्यान्डविच छ, बर्गर छ, यहाँ पानी छ। यो चाहिँ मैले रुमबाट लिएर आएको पानी साथीहरू। उता टिस्यु पेपर, यो चाहिँ मेरो वालेट हो।
अनि यो चाहिँ पार्क टक्क रेस्ट गर्ने ठाउँ हो। टक्क यहाँ सुनसान वातावरण छ, सबै पार्क हो। माथि जङ्गल छ, त्यो जङ्गलमा नि भित्र पार्क छ। त्यहाँ पनि म तपाईँहरूलाई एक दिन भ्लग बनाएर देखाउँछु है त साथीहरू। यो चाहिँ टोयलेट हो। मेरो साथी यहाँ चाहिँ मास्क चाहिँ मैले खोलेर राखेको छु। अलिक सुनसान हावा टक्क बग्ने छ, त्यही भएर भाइरसको डर नभएको कारणले भिडभाड हुँदा चाहिँ त्यो लाउँछु म साथीहरू। यहाँ भन्दा नि उतै बस्नु पर्ला क्या हो, रेस्ट गरेर उता खानु पाइन्थ्यो फेरि गएर हो क्या अरे, उतै बसौँ साथीहरू। उता जान्छु। भिडियो तल माथि के के भयो होला, त्यसको लागि सरी साथीहरू।
2-3 घन्टा अगाडि। अहिले अघि बर्गर खाएको थिएँ, अहिले अब स्यान्डविच। मेरो साथी सहयात्री हेर्नु होला, हेर्दा सानो भए पनि यस्तै गियर सेयर भएको एकदम फ्लेक्सिबल आरामदायी छ, मजाले हिँड्दो रहेछ, कुद्दो रहेछ। हेर्नु होला, हेर्नु। अब चाहिँ म खान्छु साथीहरू।
स्यान्डविच एग एन्ड ह्याम स्यान्डविच रहेछ है। साथीहरू, म खाएँ अब। कोको यहाँ छ।
साथीहरू, मैले चाहिँ कोक खाइसकेँ, स्यान्डविच पनि खाइसकेँ होइन। यहाँ फोहोर फाल्ने ठाउँहरू छैन, हेर्नु होला, एकदम सफा छ। त्यही कारणले चाहिँ यो म झोलामै राख्छु अनि घर गएर फाल्छु म यसलाई। एकदम नेपाल जस्तो होइन, जहाँ पाए त्यहाँ फाल्नलाई मान्छे छैन भनेर यता मुत्ने उता दिशा गर्ने फोहोर फाल्ने गर्नु हुँदैन। एकदम व्यवस्थित पाराले बस्नुपर्छ, बसेको पनि छ। र हामी आफै पनि हो, नैतिक आचरण आफैले पालन गर्नुपर्छ, अनुशासन बस्नुपर्छ। त्यही भएर देश विकास हुने हो। त्यही भएर यो कोरिया त्यत्तिकै विकास भएको होइन साथीहरू। हेर्नु होला, यो फोहोर मैले यहाँभित्र हालेको छु, अरू रुममा लगेर फाल्छु म उता रुममा लगेर डस्टबिनमा, मेरो होस्टेलमा लगेर फाल्छु त्यहाँ फोहोर फाल्ने ठाउँमा। हेर्नु होला, मेरो सहयात्री यहाँ चाहिँ टक्क आनन्द दिइरहेछ। अनि म यहाँ छु साथीहरू, हेर्नु त कालो न कालो भएर चाहिँ धुलो मैलो पाट हेर्नु यहाँ कालो कालो लगाएर कोही कोही ठाउँमा त लडी त्यो हिलो सिलोतिर पनि, त्यसले गर्दा पनि यस्तो भयो साथीहरू। यो पनि म फाल्दिनँ, यो पनि म होस्टेलमै लगेर फाल्छु साथीहरू। हेर्नु होला है गाइस। ल फेरि म आफ्नो यात्रामा हिँडेँ साथीहरू। है त ल, फेरि एकछिनपछि आउँछु होला साथीहरू। म केटाहरू भलिबल खेल्दैछ, तपाईँहरूलाई देखाउँछु। हेर्नु होला, पार्क एक्सर्साइज गर्ने ठाउँहरू।
हेर्नु होला साथीहरू, भयो झारे पानी।
फुटबल खेल्दैछ। त्यो चाहिँ मेरो कम्पनी हो, त्यो होस्टेल हो मेरो। कस्तो ठ्याक्कै ब्रेक लागेको। त्यो चाहिँ मेरो होस्टेल हो। यो चाहिँ साथीहरू नजिकै छ, कोवन कुम्सोको कोवन मेटल। यो चाहिँ साथीहरू। हस् त साथीहरू, आजलाई मेरो भ्लगमा यति नै। आज धेरै घुमेँ, पसिना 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 भइरहेछ। तपाईँहरूलाई फेरि अर्को भ्लगमा देखाउँला बाँकी कुराहरू। अहिले म अब फर्किँदैछु। धन्यवाद। हस् त, बाई बाई।